इजरायलले गाजामा फेरि भीषण आक्रमण थालेको छ। युद्ध विराम लम्ब्याउने असफल भएसँगै इजरायलले हवाई आक्रमण थालेको हो। पछिल्लो आक्रमणबाट गाजामा एकै रातमा 330 जना मारिएका छन्, जसमध्ये 50 बालबालिका, 28 महिला पनि छन्। दर्जनौं घाइतेको अवस्था गम्भीर रहेको हमासको स्वास्थ्य मन्त्रालयका प्रमुख मोहम्मद जाकतले बताएका छन्। इजरायलका रक्षा मन्त्री इजरायल काटजले सबै बन्धकहरूलाई रिहा नगरेसम्म लडाईँ जारी रहने बताएका छन्। यसअघि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा युद्धको मुख्य उद्देश्य हमासको सैन्य शक्ति नष्ट गरेर बन्धक फिर्ता ल्याउनु रहेको बताएका थिए। इजरायलले गत जनवरी 19 यताको भीषण आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यति बेला युद्धविरामको सहमति कार्यान्वयनमा आएको थियो। इजरायलका प्रधानमन्त्री नेतन्याहुको कार्यालयले हमासले निरन्तर रूपमा बन्धक रिहा गर्न र युद्धविराम लम्ब्याउने प्रयास अस्वीकार गरेपछि आक्रमण थालेको प्रतिक्रिया दिएका छन्। उता हमासले इजरायलले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको छ। सर्वसाधारणमाथि आक्रमण गरिरहेको इजरायललाई मध्यस्थकर्ताले रोक्नुपर्ने हमासको माग छ। इजरायलले गाजामा रहेका बाँकी बन्धकहरूको अज्ञात भविष्यलाई जोखिममा पारेको उल्लेख गरेको छ। तर हमासले अझै युद्ध पुनः सुरु गर्ने घोषणा गरेको छैन, बरु मध्यस्थकर्ता र संयुक्त राष्ट्र संघलाई हस्तक्षेप गर्न आह्वान गरेको छ। टाइम्स अफ इजरायलको अनुसार हमासको कब्जामा अझै 24 जना जीवित बन्धक छन्, जसमध्ये 22 जना इजरायली, एकजना थाइल्याण्डका नागरिक र एक नेपाली विद्यार्थी विपिन जोशी छन्। युद्धविरामको पहिलो चरणमा 33 जना बन्धक रिहा भएका थिए, तर जोशी सहित 24 जना छुटेनन्। दोस्रो चरणको युद्धविरामको सम्झौता गर्न दुवै पक्षबीच छलफलको तयारी भइरहेको थियो, तर यस बीचमा इजरायलले आक्रमण गरेपछि युद्धविरामको सम्झौता तत्काल टरेको छ। यता इजरायल रक्षा बलले हमाससँग सम्बन्धित आतंकवादी लक्ष्यहरूलाई लक्षित गरिरहेको बताइएको छ। इजरायली प्रधानमन्त्री नेतान्याहु र रक्षा मन्त्री इजरायल काटजले आक्रमणको आदेश दिएको प्रधानमन्त्री कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। बन्धकहरूलाई रिहा गर्न हमासले बारम्बार अस्वीकार गरेको साथै अमेरिकी राष्ट्रपतिका दूत र मध्यस्थकर्ताबाट प्राप्त सबै प्रस्तावहरूलाई अस्वीकार गरेपछि यो निर्णय गरिएको इजरायलको भनाइ छ। इजरायलले अबदेखि हमास विरुद्ध बढ्दो सैन्य शक्तिका साथ कारवाही गर्नेछ, विज्ञप्तिमा उल्लेख छ। आक्रमणको योजना सप्ताहन्तमा प्रस्तुत गरिएको थियो र राजनैतिक नेतृत्वद्वारा अनुमोदित गरिएको थियो। राष्ट्रसंघका लागि इजरायलका राजदूत ड्यानी डानोनले हमासलाई सबै बन्धकलाई रिहा गर्न चेतावनी दिँदै भनेका छन्, हामी हाम्रा शत्रुलाई कुनै दया देखाउने छैनौं। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम सम्झौता नहुँदा हमासको नियन्त्रणमा रहेको अन्य बन्धकका साथै नेपाली विद्यार्थी विपिन जोशीको रिहाई अनिश्चित हुने जोखिम बढेको छ। अरब देश र अमेरिकाको पहलमा मध्यपूर्वमा युद्धविराम हुँदा लामो समयदेखि अशान्त सो क्षेत्रले राहत महसुस गरेको थियो। गाजामा शान्ति छाउने विश्वासका साथ विस्थापित भएका लाखौं प्यालेस्टाइनीहरू घर फर्केर राम्रोसँग व्यवस्थित हुन नपाउँदै इजरायलले फेरि थालेको युद्धले उनीहरू चपेटामा परेका छन्। युद्धविरामको अवधिमा शान्त बनेको गाजा फेरि अशान्त र रणभूमिमा परिणत भएको छ भने दीर्घकालीन रूपमा युद्ध अन्त्यको सम्भावना समेत तत्कालै न्यून देखिएको छ।